हेलो साथीहरू, नमस्ते, welcome to मेरो युट्युब च्यानलमा। It's me Rachna Rana Magar. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु। आज चाहिँ लामो समयपछि फेरि पनि छोटो भ्लग लिएर आएको छु। आज चाहिँ म मेरो माइती घरको लागि चाहिँ सोफा लिएर जाँदैछु। अरूहरूलाई देख्दाखेरि मेरो घर मेरो माइत सानो होला, तर हाम्रो लागि चाहिँ त्यो महल हो। सो त्यही महललाई चाहिँ आज म सोफा लगेर सजाउँदैछु। हामी चाहिँ मिडल क्लास फ्यामिलीबाट हो नि त, त्यही भएर एउटा कुरा गर्दा एउटा कुरा चाहिँ हामी सेक्रिफाइस गर्नुपर्छ। सबै कुरा एकैचोटि चाहिँ हामी गर्न सक्दैनौँ। सो बिस्तारो बिस्तारो हामी गर्दैछौँ। अनि त्यही सेक्रिफाइसको कुरा गर्दाखेरि चाहिँ मेरो मम ड्याडीले अरूहरूको जस्तै ठुलो घर, बिल्डिङ घर बनाउनको लागि चाहिँ आफ्नो सपनाहरू मारेर म र बहिनीलाई आज यो स्थानसम्म चाहिँ पुर्याउनु भएको छ। मेरो आमा बुवाप्रति चाहिँ म एकदम गर्व गर्छु र आशा लाग्छ उहाँहरूलाई पनि म र बहिनीप्रति एकदम गर्व छ होला। धेरै मान्छेहरूले छोरा छैन छोरी मात्रै छ भनेर भन्दा पनि मेरो आमा बाबाले चाहिँ कहिल्यै पनि छोराको चाहना चाहिँ राख्नु भएन। हामीलाई नै छोराको स्थानमा राखेर हाम्रो हरेक इच्छा चाहनाहरूलाई पुरा गरेर हाम्रो पढाइमा लिएर हामीलाई लगाउने खुवाउनेमा चाहिँ कहिले पनि कमी हुन नदिएर आज यहाँसम्म ल्याएर उभ्याउनु भयो र आज हामी आफ्नो आफ्नो खुट्टामा उभिएका छौँ। र पालो चाहिँ अब हाम्रो हो, मम्मी बाबालाई खुसीमा राख्ने, सुखमा राख्ने। यो भन्नाले यो होइन कि मेरो मम ड्याडीले चाहिँ कामै नगरिकन हाम्रो पैसामा रमाउने चाहिँ होइन, तर मेरो बाबा चाहिँ यस्तो हुनुहुन्छ कि म सक्नुन्जेलसम्म म काममा जान्छु भनेर चाहिँ उहाँ अझै स्टिल पनि काम गर्दै हुनुहुन्छ उहाँ चाहिँ। त्यही बावजुद पनि म र बहिनीले चाहिँ मम्मी बाबालाई सानो खुसी दिनको लागि चाहिँ हामीले यो सोफा लाने चाहिँ प्लान गऱ्यौँ। यो लानमा चाहिँ हामी दुईजना दिदीबहिनी मात्रै नभएर मेरो ज्वाइँ अनि मेरो हस्बेन्डको पनि ठुलो हात छ। उहाँहरूको सहयोग, साथ, सपोर्ट नभएको भए हामी केही पनि गर्न सक्थेनौँ। छोराहरू नभएको घरमा चाहिँ दुईवटा ज्वाइँ छोरा सरी चाहिँ हामीलाई गडले पठाइदिनु भएको छ। Thank you so much. थोरै थोरै गरेर चाहिँ हामी हाम्रो महललाई चाहिँ पूर्ण बनाउँछौँ। ल आउनुहोस् है त, मेरो महलको सिटिङ रुम हेर्न जाउँ। यो चाहिँ हाम्रो सिटिङ रुम हो। अनि सिटिङ रुममा चाहिँ केही पनि थिएन, एउटा लो बेड मात्रै थियो। अनि मम ड्याडीले चाहिँ सोफा राख्न पाएँ भनेर पहिल्यै कुरा गर्नुभएको थियो र फाइनली आज चाहिँ दिन जुरेको छ।
2,000 years later.
Hello साथीहरू, म चाहिँ घर आइसकेँ, माइत आइसकेँ। अनि सोफालाई पनि सँगै लिएर आउनु भनेको, तर सोफा चाहिँ बाहिर गएको, सोफाको गाडी चाहिँ बाहिर गएको भएर सँगै आउन पाएनौँ। सो म चाहिँ अहिले यहाँ चोकमा कुरिरहेको छु। मेरो सानो महललाई सजाउनको लागि सोफा आउँदैछ। सो म चाहिँ यहाँ कुरेर बस्दैछु। सनसेट देख्न सक्नुहुन्छ यहाँ। तपाईँहरूलाई चाहिँ यति सानो सानो कुरा नि के देखायो भन्ने लाग्छ होला, तर मलाई चाहिँ यति सानो कुरा पनि ठुलो हो।
20 minutes later.
म चाहिँ बाटोमा बसेर सोफाको गाडीलाई चाहिँ कुरेर बसेको थियो। फाइनली गाडी पनि आइसक्यो। यो चाहिँ हामीले अस्ति नै हेरिसकेका थियौँ अनि आज चाहिँ डेलिभरी गर्ने भनेर चाहिँ डेलिभरी भयो। अनि मम्मी बाबालाई चाहिँ स्टिल पनि थाहा थिएन क्या, उहाँले चाहिँ के आयो के आयो भन्दै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यो सरप्राइज हो। अनि बाबा मम्मी चाहिँ छक्क पर्नुभएको थियो। मेरो आमा बाबाको मुहारमा सधैँभरि यसरी नै हाँसो देख्न पाऊँ।
ल ओके गाइस, फाइनली मेरो घरमा चाहिँ मेरो सानोतिनो महलमा चाहिँ मेहमान आइसक्यो। म मम्मीलाई सोध्छु। हेलो मम्मी, कस्तो लागिरहेछ हजुरलाई?
हेलो, धेरै राम्रो लागेछ, धेरै राम्रो लागेछ।
अनि केही भन्न चाहनुहुन्छ?
धन्यवाद।
ए रक्षितलाई नि ल त्यहाँ बस त।
रक्षितलाई धेरै धेरै धन्यवाद।
यो मम्मीको एउटा सपना पनि हो, यो चाहिँ पुरा भयो। ल रक्षितलाई ल। हेलो रक्षित, तिमीलाई कस्तो फिल भइरहेछ?
हेलो,
कस्तो?
खुसी भन न।
ए खुसी लागेछ।
यस्तो न
ल ओके, यो चाहिँ हो हाम्रो घरकी रानी।
राजा होला नि यो त।
ए राजा, यो के हो यो?
हजुर,
त्यहाँ बस्नुहोस् त, मम्मी नि बस्नु यहाँ।
अलि अलि ढ्याप्पो भयो के, अलिकति पहिला मिलाउनु न, पहिला मिलाउनु।
कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो खुसी लाग्यो, तर यो थाहै नभएर आयो, यो
मेरो सुखहरू तिम्रो।
थाहै नभएर आयो
सरप्राइज हो नि त अनि।
हो, नत्र मैले पहिल्यै यहाँ रेडी गरेर राख्थेँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद अब छोरीलाई,
छोरीहरूको कमाइमा ज्वाइँहरू सबैलाई धेरै धेरै धन्यवाद।
छोरी ज्वाइँलाई सबैलाई
परमेश्वरले अझै धेरै हुने खाने, अरूभन्दा मेरो ज्वाइँ छोरीहरूलाई अझै एउटा
धेरै आशिष दिनुभएको मेरो ज्वाइँलाई। मेरो ज्वाइँ पनि क्याप्टेन के अरे नाम
क्याप्टन।
विवेक बाबु,
विवेक गुरुङ सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद छ। निरालाई धन्यवाद छ।
ल
रक्षितलाई पनि धेरै धेरै धन्यवाद छ।
यो सानो केटालाई पनि धन्यवाद छ।
अरे ल, हामी सबैजना खुसी छौँ। यही हो हाम्रो घरमा आएको सानो मेहमान।
ए यहाँ आइसक्यो गरेको खोइ यो कुसिन त।
बाबा मम्मी चाहिँ कति खुसी हुनुभयो। त्यसपछि हामी चाहिँ क्रिस्चियन हो नि त, माइती पक्ष चाहिँ, सो उहाँहरूले चाहिँ गडलाई एकदम thank you दिनुभयो। अनि हाम्रो गरेको वर्किङमा चाहिँ अझ ब्लेसिङ होस् भनेर चाहिँ उहाँले चाहिँ गडसँग भन्नुभएको थियो। जसरी हामीले केही कुरा पायौँ भने मन्दिरहरूमा पूजा गर्छौँ नि, त्यस्तै मेरो मम ड्याडले चाहिँ गडलाई चाहिँ thank you भनेर चाहिँ वर्सिप गर्नुभएको थियो। यसै गरी सधैँभरि सानो सानो कुरामा म चाहिँ आमा बाबालाई चाहिँ खुसी राख्न सकौँ। विदेश नै किन जान पर्यो, नेपालै बसेर पनि आमा बाबालाई यसरी हरेक सानो सानो कुरामा खुसी दिनु नै ठुलो कुरा हो। Thank you so much. मेरो बहिनी जुन चाहिँ विदेशमा छ, उसले नि धेरै हेल्प गरेको थियो मलाई। छोरा नभए पनि हामी दुई छोरी भएर, दुई ज्वाइँ भएर मेरो मम बाबालाई चाहिँ सधैँभरि खुसी राख्नेछु।
माग्छु प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा।
आमेन। मेरो भिडियो लास्टसम्म हेरिदिनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। ल म तपाईँहरूलाई फाइनल लुक देखाउँछु मेरो सोफाको। मेरो सानो महलमा चाहिँ आज मैले रानीलाई भित्राएर अझै सुन्दर बनाएको छु। Thank you so much.